Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
दर्शकवृन्द नमस्कार, एबीसी वाचमा यहाँलाई स्वागत छ। म कविराज बेसी। आज हामी सरकारले इन्धन खपतको नाममा 2 दिन सरकारी बिदा दिने निर्णय गरेसँगै धेरै क्षेत्रमा यसको असर देखिन थालेको छ। पहिलो सेवा स्वास्थ्य क्षेत्रमा यसले थप असर गरेको देखिन्छ र हेर्ने हो भने यो 2 दिने बिदाले कस्तो असर गरिरहेको छ स्वास्थ्य क्षेत्रमा। यो 2 दिने बिदा दिँदा चिकित्सकलाई राहत हो कि बिरामीलाई सास्ती हो र चिकित्सकलाई आफ्नो हकहितको सुरक्षा जस्तो 2 दिन बिदा उहाँहरूले पनि पाउनुपर्छ र 2 दिन बिदा दिने भन्दै गर्दाखेरि उहाँहरूको लागि फेरि ओपिडी खुल्ला गर्नु भनेर स्वास्थ्य मन्त्रालयले चिठी परिपत्र जारी गरेपछि अब स्वास्थ्य क्षेत्र कसरी अगाडि बढ्छ? 2 दिन उहाँहरूले पाउनुपर्ने बिदा सरकारले दिइसकेपछि चिकित्सकहरूले पनि 2 दिन बिदा पाउनुपर्छ, उहाँहरूको त्यो नैसर्गिक अधिकार सरकारले दिइसकेपछि मान्नुपर्छ। र यस्तो हुँदै गर्दाखेरि चिकित्सकलाई हकहितका मात्रै हो कि यो आम नागरिकलाई झन्झट पनि हो? र यिनै विषयमा कुराकानी गर्न आज हामीसँग हुन्छ, यसलाई कसरी सुधार गर्न सकिन्छ भन्ने विषयमा हामीसँग हुनुहुन्छ नेपाल चिकित्सक संघका महासचिव हुनुहुन्छ उहाँ डाक्टर सञ्जीव तिवारी। यहाँलाई एबीसी वाचमा स्वागत छ।
धन्यवाद।
जस्तो सरकारले 2 दिने बिदा दियो, यो वैज्ञानिक ढङ्ग होला अथवा कुनै तरिकाले दियो होला इन्धन घटाउने नाममा, यो दिँदै गर्दाखेरि नेपाल चिकित्सक सङ्घले अहिले ओपिडी खुल्ला गर्नु भनेर फेरि स्वास्थ्य क्षेत्रलाई अलि बढी दबाब दियो स्वास्थ्य मन्त्रालयले, यसलाई यहाँहरूले कसरी हेर्नु भएको छ?
यो जुन नेपाल सरकारले चैत 22 गतेको मन्त्री परिषदको निर्णयमा राजपत्रमा छापिएको कुरालाई शनिबार र आइतबार बिदा 2 दिने बिदा दिने सबैलाई भनेर भने त्यसको नेपाल चिकित्सक सङ्घले एकदमै स्वागतयोग्य गरेको, किनकि यसले मेन्टल हेल्थमा नि, किनकि हामी चिकित्सक स्वास्थ्य कर्मीहरूलाई पनि यो मेन्टल स्ट्रेस छ, बर्न आउटको ऊ छ र यसले 2 दिने बिदा दिँदाखेरि हालाकि जुन किसिमले बनाए तेलको कारणले भए तापनि यो चाहिँ दीर्घकालीन रूपमा शनिबार आइतबार हुनपर्छ, यसले सबैलाई राम्रो गर्छ भनेर हामीले स्वागतयोग्य गरेका हौँ। तर अब यो गर्दै राख्दा फेरि यो टाउकोले पुच्छर हल्लाउने हो कि पुच्छरले टाउको हल्लाउने हो, अनि स्वास्थ्य मन्त्रालयले जनशक्ति हेरेर अर्को दिन बिदा दिनुहोस्, नभए भने सट्टा बिदा दिनुहोस् भनेर जनशक्ति भन्ने चिज 48 सालबाट थपेकै छैन, झन् घट्ने क्रममा छ भनेपछि तपाईँले के को आधारमा गर्नु? र नेपाल सरकारले गरिसकेका निर्णय राजपत्रमा निक्लिसकेका कुरामा स्वास्थ्य मन्त्रालय आलो टालो गरेर त्यो त तपाईँलाई त भुलभुलैया हो नि त। त्यही भएर यो चाहिँ हामी कुनै हालतमा मान्दैनौँ। हामीलाई 2 दिनै बिदा दिनुपर्छ कि होइन सरकारले होइन भने फिर्ता लिन्छ भने कि सबैको फिर्ता लिनु पर्यो, नत्र यो देशको नागरिक हामी नै हो, हामी यो देशको अनागरिक होइन, हामी सेकेन्ड क्लास सिटिजन होइन। हामीले सरकारले भनेको अरूले पाएको सेवा सुविधा हामीले नै उपभोग गर्न पाउनुपर्छ भन्ने के हामीले अपराध गरे हौँ?
त्यो त जस्तो आम नागरिकले पाउनुपर्ने सेवा सुविधा जुन राज्यले दिएको छ 2 दिन बिदा अथवा जुन अरू कर्मचारीलाई लागू हुन्छ, यहाँ स्वास्थ्य क्षेत्रमा पनि त्यो पनि लागू हुनु पर्यो। यो तपाईँहरूले भन्दै गर्दाखेरि स्वास्थ्य क्षेत्र त 2 दिन बिदा दिँदाखेरि यो वैज्ञानिक ढङ्ग त भएन नि त। स्वास्थ्य क्षेत्रमा कर्मचारी कम छ, अझै पनि अझै कम हुँदाखेरि पनि स्वास्थ्य क्षेत्र कसरी यो अझ अगाडि बढ्न सक्छ 2 दिन बिदा नदिँदाखेरि?
हजुरको कस्तो हुन्छ भने 2 दिन बिदा दिँदाखेरि ड्युटी our त लम्बाइयो नि त, हजुरको शुक्रबार हाफ डे हुन्थ्यो, त्यो फुल डे गरियो भनेपछि त जनतालाई झन् सेवा बढी पाउने भए। यो वैज्ञानिक छ, संसारैभरि यो प्र्याक्टिस गर्छ। अनि हाम्रोमा चाहिँ नयाँ प्र्याक्टिस गर्दा फेरि विरोध गर्न पर्ने, जनतालाई साथ दिने, हामी जनता होइन। आखिर तपाईँले 2 दिन बिदा धेरै पाउँदाखेरि तपाईँको मेन्टल हेल्थ नै राम्रो भएको कारणले जबकि तपाईँले अनि त्यो क्वालिटी सर्भिस दिन सक्नुहुन्छ।
सेवा राम्रो दिनुहुन्छ,
र तपाईँले भन्नुहोस् न, दरबन्दीको कुरा गर्नुहुन्छ भने 48 सालबाट दरबन्दी थपेर 48 सालबाट अहिले भन्नाले 3 गुणा जनसङ्ख्या बढिसक्यो भनेपछि त स्वास्थ्य क्षेत्रमा नि तपाईँको जनशक्ति त्यही अनुसार थप्न पर्ने होइन। तपाईँ आफ्नो काम गर्दै नगर्ने होइन, अर्थको बहाना गर्ने, के गर्ने, अनि त्यहाँबाट चाहिँ तपाईँले चिकित्सकलाई चाहिँ के गधा मान्ने हो, स्वास्थ्य कर्मी गधा हो।
24 घन्टा काममा लगाऊ भन्ने त राम्रो होइन।
तपाईँको स्वास्थ्य कर्मीहरू, तपाईँको चिकित्सकहरू तपाईँको 9 to 5 काम गर्ने अहिले सरकारले, पछि हामी कल पनि बस्छौँ, हाम्रो कलको त गर्नै छैन तपाईँको, हामी चाहिँ आफ्नो ठाउँ छोडेर कतै जाँदैनौँ, किनकि अस्पतालमा बस्ने ठाउँ नभएर पो हामी हाम्रो घरतिर, नत्र हाम्रो यदि अस्पतालमा हामीलाई क्वार्टर सबैलाई दियो भने त्यही अनुसार कल हुन्थ्यो, त्यही अनुसार जनताले सेवा पाउँथ्यो, त्यो चाहिँ नगर्ने। अनि हामी घरमा बस्यौँ, रात दिन फोन सिरानी को आडामा राखेर अफ नगरिकन हामीलाई डिस्टर्ब कतिखेर बोलाउँछ कतिखेर गर्छ भने हामी जनताप्रति समर्पित हुने, बिमारीप्रति समर्पित हुने। अनि सरकारले चाहिँ हामीलाई नै त्यही गधा लदा चाहिँ अब अरूले चाहिँ होइन तिमीहरूले चाहिँ छुट्टै हो भन्ने, छुट्टै हो भने चाहिँ त्यही अनुसार हुन पर्यो नि त, पहिला वर्कआउट गर्नु पर्यो नि। तपाईँ डिसिजन गर्नु छ अनि फेरि डिसिजन कल ब्याक गर्न त मिल्दैन नि त। त्यही भएर नेपाल सरकारले जे डिसिजन गर्यो शनिबार र आइतबार त्यो स्वागतयोग्य छ र चिकित्सक स्वास्थ्यकर्मीहरूले त्यसको लाभ पाउन पर्छ। हामी यो देशको नागरिक
तर स्वास्थ्य मन्त्रालयले त फेरि होइन तपाईँ कामै गर्नुपर्छ, ओपिडी खुल्ला राख्नुपर्छ, 24 घन्टा खटाएर पनि काम गर्नुहोस् भन्ने छ नि त।
होइन, एउटा भनाइ छ क्या, be the change you want to see in the world. स्वास्थ्य मन्त्रालय आफै खोलोस् न त आइतबार। तपाईँ आवश्यकता भने के हो? तपाईँलाई एकदमै तिर्खा लाग्छ भने पानी सबभन्दा आवश्यकता। तपाईँलाई एउटा एक्जाम्पल दिन्छु, कहिलेकाहीँ यस्तो मान्छेलाई टोयलेट लाग्छ कि त्यतिखेर फेर्दा फेरि त्यो चाहिँ तपाईँलाई त्यो जति सन्तुष्टि अरू केही पनि हुँदैन। भनेपछि त तपाईँलाई त्यो मात्रै हो, मलाई चाहिँ मालपोतमा जानु पर्यो अरे, मेरो लागि त्यही नै आवश्यकता हो नि त। त्यही भएर नेपाल सरकारले गरेको निर्णय वैज्ञानिक छ, संसारभरि त्यो प्र्याक्टिस गरेका छन् भने हाम्रो देशमा किन प्र्याक्टिस गर्न नहुने? र अनि त्यहाँबाट जुन क्षेत्रमा सबभन्दा कम जनशक्ति भए ता बावजुद नि राम्रो सेवा प्रदान गर्दै आएकोमा झन् त्यसैलाई चाहिँ दच्काउन खोज्ने तपाईँहरू। त्यही भएर नेपाल सरकार ठुलो हो कि स्वास्थ्य मन्त्रालय ठुलो हो? नेपाल सरकार ठुलो हो। त्यही भएर टाउकोले पुच्छर हल्लाउने हो, पुच्छरले टाउको हल्लाउने होइन। त्यही भएर हामी यहीँबाट म भन्न चाहन्छु कि नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय तुरन्त आफ्नो त्यो फिर्ता गरियोस् र नेपाल सरकारले शनिबार आइतबार बिदा भनेको चाहिँ त्यो लागू गरियोस्।
त्यस्तो विशेष सरकारी यो अस्पतालमा ओपिडी सेवाले कस्तो प्रभाव पार्छ र अनि उहाँहरू अलि बढी त्यसमा ओपिडी नै खुल्लै गर्नुपर्छ सबैतिर भन्ने लाग्यो।
तपाईँको एउटा मात्रै एउटा संस्था हो कि जुन कहिल्यै बन्द हुँदैन। हामीलाई तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, शुक्रबार तपाईँले इनपेसेन्ट जो भर्ना भएर बसेका छन्, ए हजुर शनिबार र आइतबार बिदा हुने भयो, तपाईँहरू घर जानुहोस्, सोमबार आउनुहोस् भन्छौँ हामीले। भनेपछि त हामीले त्यहीँ राख्छौँ र शनिबार आइतबार नै राउन्ड गर्न जान्छौँ। बिरामीको स्थिति के छ भने 24/7 हामी चाहिँ त्यसमा चाहिँ ध्यान दिन्छौँ। इमर्जेन्सी कहिले बन्द भएको सुन्ना छ? भनेपछि तपाईँलाई के को ओपिडी भनेको तपाईँको यो मन्त्रालयले मन्त्रीज्यूले बुझ्न पर्ने कुरा। ओपिडी भनेको तपाईँलाई सामान्यबाट मध्यम स्तरीय केही रोग लाग्यो भने जाने, एकदमै साह्रै गाह्रो भयो, जटिलता आयो भने तपाईँ त इमर्जेन्सी त 24/7 खुला हुन्छ त।
इमर्जेन्सी छँदैछ,
उहाँहरूले नबुझ्या हो कि नबुझ्या चाहिँ गरे हो कि खै, त्यसमा नि एउटा त्यो होटेलमा लगेर पातपारे होटेलमा लगेर तालिम दिन पर्ने जस्तो
जस्तो ओपिडी र इमर्जेन्सी छुट्याउनु पर्ने स्थिति छ त्यहाँ।
हो त।
ओपिडी तपाईँको जनरल जस्तो भयो, इमर्जेन्सी त सधैँ खुल्ला हुन्छ, 24 घन्टा खुल्ला हुन्छ।
हजुर हुन्छ,
यो नबुझेको हो कि सरकारले, आम नागरिकले पनि
होइन, आम नागरिकलाई बुझाउन, जस्तै म टिचिङमा काम गर्छु, आम नागरिकले बुझाएको छ। अहिले म भर्खरै त्यहाँबाटै आएको, उहाँले आइतबार बिदा हो कि होइन भनेर थोरै मान्छे आउनुभएको छ। उहाँहरूलाई बुझाउने काम सरकारको नि हो, हाम्रो नि दायित्व हो। जटिलता छ भने इमर्जेन्सी आउनुहोस् भन्ने हाम्रो दायित्व नि हो र हामीले बिरामीलाई भन्छौँ पनि, र सरकारले पनि त्यही अनुसार काम गर्नु पर्यो। त्यसो भने आइतबार त अरू सेवा गरेमा नि तपाईँको भनौँ न मालपोतमा भयो जहाँ चाहिँ केही फरक परेको छैन र।
खुल्नु भयो नि त, अरू पनि खुल्नु।
तर बिस्तारै मान्छेलाई बानी पर्छ। तपाईँले अफिस our त लम्बाउन छ त, भनेपछि तपाईँले हेर्नुहोस् अझै यसमा के फाइदा छ भने कहिलेकाहीँ बिहान 9 बजे आएर गऱ्यो भने बेलुका आफ्नो रिपोर्ट देखाएर घर जान पनि सकिन्छ, भनेपछि एकैचोटि हुन्छ। नत्र त अहिलेसम्म कस्तो चलन चल्ती छ भने तपाईँको एक दिन आयो रिपोर्ट गर्दा गर्दा त्यो भोलिपल्ट मात्र रिपोर्ट आउँछ अनि त्यहाँ दिनु, भनेपछि तपाईँलाई त झन् फाइदा भयो त, सेवाग्राहीलाई झन् फाइदा भयो। यो वैज्ञानिक हो, संसारभरि यो प्र्याक्टिस भइरहेको छ।
जस्तो चिकित्सकलाई पनि त मेन्टल रूपमा अलिकति फ्रेस हुने टाइम भयो, राम्रो गुणस्तरीय उनीहरूले सेवा दिन पाउने भए।
हजुर
टर्चरमा काम गर्दाखेरि धेरै समय काम गर्दाखेरि उहाँहरू सेवा लिन पनि गाह्रो हुन्छ।
एकदमै बर्नआउटको सिम्टम यति धेरै छ कि मान्छेलाई मानसिक रोग स्वास्थ्यकर्मी तथा चिकित्सकलाई अहिले एकदमै एक्सपोनेन्सियली बढेको स्थिति छ र यसले कमसेकम एउटा मलमको काम गरिरहेछ। र अनि त्यहाँबाट तपाईँको भन्नुहोस्, हामी यदि आफू स्वस्थ भए पो तपाईँले क्वालिटी सर्भिस दिन सक्नुहुन्छ त। भनेपछि तपाईँले 2 दिन बिदा दियो भने तपाईँ आफै नै, हामी घरायसी मान्छे हौँ, हाम्रो बालबच्चा छ, घर छ, तपाईँको त शनिबार त तपाईँले आफ्नो घरको काम लन्ड्री तिनीहरू गर्दैमा जान्छ, भनेपछि आफ्नो परिवारलाई कहिले समय दिने त, आफूलाई कहिले समय दिने त? भनेपछि हामीले नि हामीलाई समय दिन पर्यो, अनि पो हामी स्वास्थ्य हुन्छौँ त, अनि पो हामीले अरूलाई स्वास्थ्य बनाउन सक्छौँ त। त्यही भएर सरकारले यो गरेको चाहिँ बाहिर हेरेर यो वैज्ञानिक हो भनेर पुष्टि भएको छ हेर्नुहोस्। र अब सम्मानीय प्रधानमन्त्रीले भन्छ धेरै लामो दिनसम्म धेरै दिन भएर हुन्छ नि, क्वालिटीको काम चाहियो। लामो समय हुने बित्तिकै त तपाईँले त सेवाग्राहीले त सेवा पाइहाल्छ नि त। त्यही भएर सरकारले गरेको निर्णय ठीक हो र यो पुच्छर स्वास्थ्य मन्त्रालयले गरेको चाहिँ बिल्कुल गलत हो।
ठिक हो, तर स्वास्थ्य मन्त्रालयले माने तपाईँहरू स्वास्थ्य मन्त्रालयको उमा हुनुहुन्न, त्यो
हामी हुँदै हुँदैनौँ र स्वास्थ्य मन्त्रालय यो नसच्चाए चाहिँ अब हेर्दै जाऊँ के हुन्छ।
आन्दोलनको तयारी छ।
हामी अहिले त्यो भन्दैनौँ, तर हामीलाई यसो बिरालोलाई कुनामा लगेर कर कर गरे भने बिरालोले कोपार्छ क्या, त्यो नहोस्।
स्वास्थ्य मन्त्रालयलाई त्यो सुझाव दिनुहुन्छ।
हामीले बारम्बार सुझाव दियो, हामीले हजुरको हुने उहाँहरूसँग विवाद पनि हो, विगतमा लागू भएको थियो होइन, विवाद नै भन्यौँ यसो भने अनि हामीसँग बसेर ल त्यसै गरौँ भन्नुभयो, शुक्रबार झ्याट्टै अर्को निकालिदिनुहुन्छ होइन।
त्यो त विगतमा पनि लागू भएको थियो नि।
त्यो त भन नि त, तपाईँले एउटा नेपाल सरकारले गरेको चिज राजपत्रमा आएको, राजपत्र भने त सबभन्दा हाइएस्ट चिज हो नि त, अनि स्वास्थ्य मन्त्रालयले त होइन यसो हो भन्न मिल्छ? त्यही भएर अविलम्ब यो सच्याइयोस्, 2 दिन बिदा गरियोस् नेपाल सरकारले भनेअनुसार, कि होइन नेपाल सरकारले गरे जस्तो होइन भने सबैलाई विथड्र गर्छ भने विथड्र गरोस्, हामी ब्याक पहिला जस्तो काम गर्छौँ त्यस्तै गर्छौँ। फेरि
यसमा चाहिँ नेपाल चिकित्सा सङ्घले अग्रमोर्चामा काम गर्छ यो विषय।
हामी एकदम यसमा त हामी दुई मत छैन। हाम्रो डेडिकेसन भनेको हाम्रो चिकित्सकहरूको, स्वास्थ्यकर्मीको, हामी उहाँहरूको हकहितको लागि जस्तो सुकै गर्न परे नि गर्न तयार छ।
जस्तो नेपाल चिकित्सा सङ्घले विभिन्न धेरै काम गरेको छ चिकित्सकको हकहितको विषयमा। यो गर्दै गर्दाखेरि धेरै ठाउँमा विगतका घटना हेर्ने हो भने चिकित्सकहरू उपचारको क्रममा उपचार गर्दै गर्दाखेरि आफन्तहरू अथवा बिरामीका आफन्तहरूबाट अलिक अवहेलित हुने अवस्था पनि सिर्जना भएको थियो। त्यो अलि अलिक कम हुँदै गएको छ। यसलाई कसरी लगेको छ
अब यसमा हेर्नुहोस्, अलिक कम हो थियो। हामीले जस्तै चिकित्सक सङ्घले यो जुन देशव्यापी स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्था सुरक्षा सम्बन्धी ऐन 2066 पहिलो संशोधन 2079 हामीले पूर्व मेचीबाट पश्चिम महाकाली जनकपुरदेखि जुम्लासम्म चाहिँ प्रचार प्रसार गरेर त्यसले अलिकति राम्रो भएको छ। तर अहिले विगतमा यो हप्ता हेर्नुभयो भने अहिले यो नयाँ भएपछि तपाईँको युट्युब लिएर इमर्जेन्सीमा गएर वार्डमा गएर खै तपाईँले किन एप्रोन नलाएको, तपाईँले कसरी गरेर एप्रोन लाउन पर्दैन नि, तपाईँले एप्रोन लाउने होइन नि त, बिरामीलाई जाँच्ने पो राम्रो छ त हो।
सरकार गठनपछि?
त्यस्तो युट्युबरलाई यदि यो सरकारले प्रोत्साहन दिन्छ भने त्यसको नि रिपर्कसन चाहिँ नराम्रो हुनेवाला छ। त्यही भएर सरकारले अहिले ध्यान दिनु पर्यो, त्यस्तो संवेदनशील क्षेत्रमा चाहिँ यस्तो क्यामेराहरू पर्मिसन बिना लान पाइँदैन र राम्रोसँग काम गरेको मान्छेलाई हतोत्साहित गर्नु भएन। त्यही भएर सरकारले यसमा जिम्मेवारी लिनुपर्छ। हामी यसो सरकारलाई ध्यान आकर्षण गराइसकेका छौँ, सरकारले अविलम्ब यसलाई चाहिँ हेरेर त्यस्तो कार्यहरू रोक्न पर्यो।
जस्तो यस्तो कार्यमा त संवेदनशील क्षेत्र हो स्वास्थ्य क्षेत्र भनेको, त्यो क्षेत्रमा यसरी तपाईँले भने जस्तै क्यामेरा बोकेर गएर हतोत्साहित पार्ने काम भयो भने त एउटा बिरामीको होइन, त्यो सयौँ बिरामीको असर गर्न सक्छ। उहाँहरूको एउटा चिकित्सकलाई हतोत्साहित गर्दाखेरि त उहाँ धेरै बिरामी हेर्नुपर्छ, उहाँ डक्टरले हेर्दाखेरि उसलाई हतोत्साहितको मनस्थितिमा त काम गर्दाखेरि त नराम्रो रिजल्ट पनि जान सक्छ नि। यो बुझ्नु पऱ्यो नि हामीले।
एकदमै त्यो एकदमै बुझ्न पर्यो। त्यही भएर नेपाल सरकारले यसमा एकदमै स्ट्रिक्ट गर्न पर्यो। र अनि त्यहाँबाट मैले उहाँ त्यो साथीहरूलाई पनि के भन्छु भने तपाईँले त बिरामीको नै फोटो लिनु भएको छैन, तपाईँले पर्मिसन लिनुपर्छ कि खिच्नुभन्दा पहिला त तपाईँले सम्बन्धित निकायबाट पर्मिसन लिनु पर्यो र जनता जो बिरामी छ नि उहाँहरूसँग नि पर्मिसन लिनु पर्यो, अब चिकित्सक स्वास्थ्यकर्मीसँग नि पर्मिसन लिनु पर्यो, अनि पो बल्ल हुन्छ त। तपाईँले त्यसै हतोत्साहित गरेर किन एप्रोन नलाएको, किन यस्तो गरे, कति हो, कति बजे आउने भन्ने चाहिँ त्यसरी सोध्ने नि होइन, त्यसरी सुशासन पनि हुँदैन, त्यसले झन् विकृति पैदा गर्छ र चिकित्सक स्वास्थ्यकर्मी प्रति हेर्ने दृष्टिकोण नै नकारात्मक हुन्छ। त्यही भएर हामीले यो देशमा सकारात्मक कुरा गरौँ भन्दाखेरि यस्तो नकारात्मक चिजले चाहिँ हामीलाई हतोत्साही गर्छ र तपाईँले राम्रो क्वालिटी सर्भिस दिनुको सट्टामा क्वालिटी सर्भिस मेन्टेन गर्न सके, किनकि डर र त्रासमा त उपचार गर्न सकिँदैन नि त। त्यही भएर सरकारले यस्तो कुरामा ध्यान दियोस् र अविलम्ब यसलाई सच्याइयोस्।
जस्तो यहाँले धेरै सरकारको पालामा काम गरिरहनु भएको छ, सरकारहरू धेरै चेन्ज भएको पनि अनुभव गर्नुभएको छ। अहिले नयाँ आएको सरकारले स्वास्थ्य क्षेत्रमा के नयाँ फेरबदल गर्ने सम्भावना अथवा नयाँ सुदृढ गर्दै अझ अगाडि बढाउने सम्भावना के देख्नुभएको छ?
मैले अब त्यो भन्दाखेरि होइन, अब कहिलेकाहीँ अप्टिमिस्टिक हुनु भन्छ होइन, म अप्टिमिस्टिक नै छु किन दुई तिहाईको सरकार हो होइन, तर कस्तो भने मर्निङ सोच the day भने जस्तो अब सरकारले यस्तो चिजमा चाहिँ कमसेकम होइन जनशक्ति थप्ने, अब अरू ड्युटी our पनि यसरी लम्बाएकोमा शनिबार आइतबार बिदा दिने भनेर गरेको चिजमा चाहिँ स्ट्यान्ड हुन नसक्ने, अनि त्यहाँबाट स्वास्थ्यकर्मी चिकित्सकलाई हतोत्साहित गर्ने कार्यले त हामी कहीँ पनि जाँदैन। झन् हामीलाई चाहिँ गला लद्दा चाहिँ लदाउने जस्तो चाहिँ निर्णय गर्दाखेरि हामीलाई दुखे चलाएको छ। र अनि अर्को कुरो चाहिँ अब उहाँहरूको यो जुन योजना कार्ययोजनामा बन्ड चाहिँ 5 वर्ष बनाउन पर्ने, अनि त्यहाँबाट यदि तपाईँ चाहिँ J1 भिसामा अमेरिका पढ्न जानु छ भने 6 महिनाभित्रमा फर्किन पर्ने, त्यसको चाहिँ तपाईँको चाहिँ हजुरको चाहिँ त्यसमा साइन चाहिँ बुढा बाबुआमाले गर्छ, मेरो छोरछोरी फर्काउँछ नत्र हाम्रोबाट चाहिँ यदि फर्केन भने असल उपयोगी चाहिँ गर्न पाइन्छ भनेर साइन।
असल उपयोग गर्ने
यो भने त साह्रै नराम्रो चिज हो नि त। तपाईँले
जुन सरकार आए पनि स्वास्थ्य क्षेत्रलाई नै बढी किन
होइन, यो सम्मानित प्रधानमन्त्रीले पहिला उहाँले भन्नुभएको छ किन डाक्टरहरू यस्तो दक्ष चिकित्सकहरू किन पलायन हुन्छन्, सेवा सुविधा नपाएर भन्नुहुन्छ। अब उहाँ त आउनुभएको छ त, त्यो त बुझ्ने मान्छे रहेछ त। सेवा सुविधा झन् थप्नुको सट्टा झन् हतोत्साही गराउने, त्यहाँबाट यसरी अमेरिका जानलाई यो गर्नुपर्छ, अनिवार्य एक वर्ष काम गरेको हुनुपर्छ जानुभन्दा पहिला। तपाईँले भन्नु त झन् भोलिन्टियर गरेर यिनीहरूलाई झन् झ्याक्नुपर्छ भन्ने होइन। तपाईँको यदि जाने इच्छा छ भने भोलिपल्ट किन जानु नपाउने? मलाई यसरी बन्धक बनाउनु भएन नि त। तपाईँले बन्धक बनायो भने त राम्रो प्रतिफल त आउँदैन नि त। त्यही भएर चिकित्सक स्वास्थ्यकर्मीलाई हेर्ने दृष्टिकोण फरक गरियोस् र जुन तरिकाले जुन नजरियाले हेरेको छ नि हामीलाई अनागरिक जसरी, त्यो चाहिँ तुरन्त बन्द गरियोस् र यो देशको नागरिक हामी नै हो, हामीले अरूले पाएको सेवा सुविधा हामीले नि पाउनुपर्छ र हामी त्यो सेवा सुविधाबाट वञ्चित गराउन हुन्न हामीलाई।
त्यसको लागि सरकार गम्भीर बन्नु पर्यो।
सरकार एकदम गम्भीर बन्न पर्यो।
स्वास्थ्य क्षेत्रमा उत्पादन भएका चिकित्सकहरू अथवा जुन जनशक्तिलाई यही राम्रो सेवा सुविधा दिन सकियो भने त उहाँहरू विदेश पलायन हुनुहुन्न। त्यो सेवा सुविधा उपलब्ध गराउन सरकार तल्लीन हुनु पर्यो। यहाँले भने जस्तै प्रधानमन्त्री बाहिर बस्ने कुरा गर्नुहुन्थ्यो, उहाँले सेवा सुविधा भएन, चिकित्सकलाई बाहिर भए बाहिर जाने स्थिति बन्यो भन्दै गर्दाखेरि अब चाहिँ यहीँ बस्ने वातावरण त बनाउनु पऱ्यो नि त। अब
त्यही त भने अब कति लाजमर्दो कुरा छ भने जस्तै तपाईँको अरू कहीँ नभएको जात्रा हाँडी गाउँमा तपाईँले टियुमा पढ्नुभयो भने इन्जिनियरिङ पढ्नु होला, एजुकेसन पढ्नु होला, तपाईँलाई बन्ड तिर्न पर्दैन। त्यही टियुमा तपाईँले हेल्थ साइन्स पढ्नु भने बन्ड तिर्नुपर्छ। र नेपाल सरकारले नै यो चिकित्सा शिक्षा चाहिँ यति महँगो बनाएको छ, तपाईँको इन्जिनियरिङमा 4 लाखबाट 7 लाख बनाउँदा फेरि आन्दोलन भयो। चिकित्सा शिक्षामा त तपाईँको त भ्यालीभित्र 42 लाखको एमबिबिएसको, भ्याली बाहिर चाहिँ 48 लाखको। भनेपछि सरकारले नै यसलाई महँगो बनाएको छ भनेपछि तत्काल यो सरकारले बिहोर्न पर्यो सबै थोक र अब्बल जो अध्ययनमा अब्बल हुन्छ त्यसले लिन्छ, पढ्छ। अनि यो बन्ड भन्ने होइन, तपाईँले बन्ड होइन कि तपाईँले थाई दरबन्दी सिर्जना गर्न पर्यो। बन्ड पठाउनुको सट्टामा थाई दरबन्दी सिर्जना गर्न भने त त्यो मान्छे त त्यहीँ बस्छ नि त। तपाईँको अहिले बन्डले के गरेको छ भने तपाईँको हेर्नुहोस्, बन्ड गरेकाहरूको लगभग 75 to 85% चाहिँ विदेशी छन्।
विदेशी
किनकि पहिलो वर्ष जान्छन्, जाँदा फेरि 6 महिना चाहिँ त्यो बुझ्दैमा लाग्छ, अनि त्यहाँबाट थाई कर्मचारीले त तपाईँको बन्डलाई त टेरपुच्छर लाउँदैन, अनि त्यो हेपाइले गर्दा फेरि यो देशमा बस्न लायक रहन्छ भन्छ, अनि त्यहाँबाट ऊ त्यसैमा पढ्छ, अनि त्यहाँबाट त्यो बन्ड सिद्धिने बित्तिकै जाँच दिन्छ र बाहिर जान्छ। भनेपछि त तपाईँले यो बन्ड भन्ने सिस्टम हटाउन पर्छ। तपाईँ अब्बलले दुःख गरेर पढेपछि राम्रो नम्बर ल्याएर उसले त्यहाँ पाएको हो, त्यही भएर उसलाई सिद्धिने बित्तिकै थाई दरबन्दी खोलिदिनुहोस्, थाई रूपमा लिनुहोस्, ऊ बाहिरिँदैन क्या। हामीले त यो देशमा बन्डले गर्दा फेरि ब्रेन ड्रेन भएछ, एकदमै क्रिमहरू चाहिँ सबै बाहिरिए क्या। भनेपछि सरकारले यस्तो चिजहरू नीतिगत हिसाबमा सुधार्न पर्यो यस्तो चिजहरू। र तपाईँले नेपाल सरकारले अविलम्ब स्वास्थ्य क्षेत्रमा चाहिने जति पर्याप्त मात्रामा दरबन्दी सिर्जना गर्न, 48 सालको दरबन्दी अहिलेसम्म थपिएको छैन। 48 सालबाट मान्छे घट्दो क्रममा छन् होइन, दरबन्दी घट्दो क्रममा छ, जनसङ्ख्या टाइम्स 3 भएछ।
दरबन्दी घट्दो क्रममा बढिरहेको
भनेपछि त तपाईँले नेपाल संविधानको 2072 को संविधानको धारा 35 मै लेख्न छ, यो हाम्रो स्वास्थ्य गर्ने चाहिँ नैसर्गिक अधिकार हो भन्ने। अनि अधिकारको लेखाइमा मात्रै हो, तपाईँले जनशक्ति थपिदिन पर्दैन। तपाईँ टिचिङ जानु होला, टिकट लिँदा नि लाइन छ, डाक्टर देखाउँदा नि लाइन छ, तपाईँले पैसा तिर्न नि लाइन छ, रिपोर्ट लिन लाइन छ, फेरि देखाउन लाइन हुन्छ। भन्नुको मतलब तपाईँले जनशक्ति पर्याप्त मात्रामा राख्न भन्दा त्यो त कम हुन्छ नि त। तर तपाईँले दक्ष जनशक्ति तपाईँको जिल्ला अस्पतालमा राख्नुभयो, ठाउँ ठाउँमा राख्नुभयो त त्यहाँ भिडभाड हुँदैन नि, जनताले सहज रूपमा स्वास्थ्य सेवा पाउँछन् नि त।
पाउन सक्छन्।
त्यसरी पो पोलिसी बनाउने हो त। तपाईँ पोलिसी चाहिँ बनाउनुहुन्छ एकदमै पपुलिस्ट पोलिसी बनाउनुहुन्छ, कार्यान्वयन नै हुँदैन त।
कागजमा मात्रै कार्यान्वयन हुँदैन त्यो
र अनि त्यहाँबाट तपाईँलाई भन्दिनँ, अनि कार्यान्वयन नहुने, अनि त्यहाँबाट चिकित्सकमाथि स्वास्थ्यकर्मीमाथि चाहिँ दमन गर्न खोज्ने, अनि जनताले नि हामीलाई ढोल बजा चाहिँ बजाउने, अनि सरकारले नि बजाउने भनेपछि हामी के हो?
दबाब सिर्जना गर्ने सरकारले।
हामी यो देशको नागरिक होइन? हामीले शान्तसँग बाँच्न पाउने अधिकार छ कि छैन हाम्रो? त्यही भएर नेपाल सरकारले यस्तो चिजमा ध्यान दियोस्, अविलम्ब यस्तो कार्य चाहिँ सच्चाओस्।
जस्तो यहाँहरू त नेपाल चिकित्सक सङ्घ त कुनै जस्तो सुकै सरकार जे भए पनि कुनै उमा ढुलमुल भएको अथवा कुनै आफ्ना एजेन्डामाथि लोयल भएको अवस्था छैन र विगतमा पनि कुनै दलीय प्रभाव अथवा राजनीतिक प्रभाव अथवा सरकारको प्रभावमा नपरेर काम गरिरहेको यो सङ्घमा पछिल्लो समय हेर्ने हो भने चिकित्सक सङ्घ कुनै ठाउँमा यस्तो कुनै पनि दुई तिनवटा कुरामा अथवा केहीमा पनि नमुछिएको कुरामा हुँदै गर्दाखेरि पछिल्लो समय अलिकति दुई तिहाईको सरकार भइसकेपछि तपाईँहरूमाथि दबाब सिर्जना भएको हो कि? किन भन्दाखेरि चिकित्सक सङ्घ अथवा स्वास्थ्य क्षेत्र एउटा नितान्त फरक निकाय हो नि, त्यो निकायमा अहिले के छ भने एमबिबिएस पढाउने कुरामा छुट्टै एउटा त्यसको क्याटेगोरी छ, छुट्टै त्यो मापदण्ड छ। मापदण्ड विपरीत अहिले एकजना अथवा कुनै आन्दोलनको नाममा अथवा जेनजी घाइतेको नाममा एमबिबिएस पढाउने कुरामा अगाडि बढिरहेको छ, यसलाई कसरी हेर्नुभएको छ?
यसमा हेर्नुहोस्, यो जब नराम्रो पद्धति हाबी हुन्छ नि तब तपाईँको चाहिँ नजिर नराम्रो बन्छ क्या। तपाईँको जुन उहाँको 57.5 आएको, अब नाम नभनौँ, र उहाँको ऱ्याङ्किङ 7600 समथिङमा छ भनेपछि तपाईँको मेरिटोक्रेसीलाई यसरी धजिया उडायो भने तपाईँको त सुशासन होइन क्या, कुशासन हो। त्यही भएर यस्तो चिजहरूमा ध्यान दिनुपर्छ। तपाईँले हालाकि तपाईँलाई त्यस्तो ऊ लाग्छ भने चाहिँ अरू वे आउटबाट गर्ने हो क्या। तपाईँले होला हामीले सिट कटा छ, सिट कटा होइन, यो हेर्नुहोस् नजिरको कुरा हो। तपाईँले आज यो गर्नुभयो, भोलि अरू अझै धेरै गर्नुहुन्छ। भन्नुको मतलब त हो उहाँ घाइते हुन छ, मलाई दुःख नि लाग्छ, तर यो मेरिटोक्रेसीको धजिया उडाएर एउटा मन्त्रालयले चाहिँ प्रेस विज्ञप्ति निकाल्नु भने चाहिँ यो म त यसकोमा चाहिँ म सरकारलाई एकदमै ध्यान आकर्षण गर्न चाहेँ, यस्तो कार्य मेरिटोक्रेसीको धजिया नउडाउनुहोस् र मेरिटोक्रेसीमा विश्वास गरेर गोविन्द केसीले दुःख गरेर यहाँसम्म हामी बल्ल तल्ल आएको छौँ। अहिले यस्तो नजिर बनायो भने भोलि यो ध्वस्त हुन्छ। त्यही भएर म यहीँबाट भन्छु कि यस्तो काम कार्य नगरियोस्, गर्न नि हुँदैन।
त्यो स्वास्थ्य मन्त्रालय र एउटा त्यो शिक्षा मन्त्रालय फरक फरक मन्त्रालय हुन्, तर समन्वय त होला नि। समन्वय हुँदै गर्दाखेरि स्वास्थ्य मन्त्रालयले केही नभन्ने अथवा शिक्षा मन्त्रालयले विज्ञप्ति निकालेर आक्रोश जारी गर्नु त राम्रो होइन नि यो।
यो कदापि होइन। यस्तो हो, यसको चिकित्सा शिक्षा आयोगको अध्यक्ष चाहिँ सम्माननीय प्रधानमन्त्री नै हो, त्यसपछि सह अध्यक्षहरू स्वास्थ्य मन्त्री र शिक्षा मन्त्री हुन हो, र अनि उपाध्यक्ष चाहिँ अब त्यहाँको उनी हुनुहुन्छ होइन। त्यही भएर यस्तो यो मेरिटोक्रेसीलाई धजिया उडाउने काम चाहिँ कसैले पनि गर्नु हुँदैन क्या। म पावरमा छु भनेर हेर्नुहोस् अनमत्त हुनु भएन,
किनभने विगतका सरकारले यस्तो गल्ती गरे भनेर सुशासन दिन आएको सरकार हो नि त।
हो त। अब तपाईँले सुशासनको नाममा यसरी धजिया उडाउन थाल्नु भने त तपाईँ र पहिलाकोमा झन् के अन्तर भयो त? हामीले के विश्वास गर्ने? त्यही भएर यस्तो गैर जिम्मेवारीपूर्ण काम अविलम्ब रोकिन पर्छ। मेरिटोक्रेसीलाई ध्यान दिँदै फेरि यस्तो कार्य चाहिँ गर्न हुँदैन र यो चाहिँ हामीलाई कदापि मान्यता हुँदैन।
जस्तो हामीले कुरा गर्दै थियौँ, यो 2 दिनको बिदा सरकारी बिदाले गर्दाखेरि स्वास्थ्य मन्त्रालयले दबाब स्वरूप अथवा दबाब दिनलाई अथवा काम गर 2 दिन ओपिडी खुल्ला गर भन्दा ओपिडी भनेको फरक हो। तपाईँको त्यहाँ आकस्मिक सेवा दिनलाई स्वास्थ्यकर्मी तल्लीन भइरहेको हुनुहुन्छ, त्यहाँ बसिरहेको हुनुहुन्छ हस्पिटलमा। त्यस्तो आकस्मिक र ओपिडी अलिक फरकै हो। तर ओपिडी नै सञ्चालन गर भनेर स्वास्थ्य मन्त्रालयले तपाईँहरूलाई दबाब अथवा चिकित्सकहरूमा दबाब सिर्जना गर्यो। त्यो दबाब सिर्जना गरेर दबाब मनस्थितिमा काम गर्दाखेरि प्रतिफल राम्रो आउँदैन र 2 दिने बिदा यहाँ दिँदाखेरि अब चिकित्सकहरूबाट सेवा लिँदाखेरि पनि गुणस्तरीय सेवा पाइन सकिन्छ, उहाँहरू फेरिसमा दिनुभने सेवा राम्रो हुनसक्छ, तनावमा राम्रो हुँदैन भन्दै गर्दाखेरि अब सुधार गर्नलाई अथवा स्वास्थ्य मन्त्रालयले यो विज्ञप्ति फिर्ता लगोस् र थप सुधार गर्नलाई के गर्नु पर्ला?
यो यता सुन्नुहोस् हजुर, अब यो चाहिँ अविलम्ब फिर्ता लिनुपर्छ है। यो जुन सर्कुलर जारी गरेको छ स्वास्थ्य मन्त्रालयले र नेपाल सरकारले जुन स्वागतयोग्य काम गरेको छ शनिबार आइतबार बिदा छुट्टी, त्यो चाहिँ अविलम्ब स्वास्थ्य मन्त्रालयले सर्कुलर गर्नु पर्यो। र अनि अर्को चाहिँ यदि हामी यो देशमा राम्रो स्वास्थ्य सेवा प्रदान गर्ने भने जनशक्तिलाई एकदमै विचार गर्न पर्यो। र अनि त्यहाँबाट तपाईँलाई भन्छु, अनि त्यहाँबाट जुन तरिकाले चिकित्सक अब भन्नु न तपाईँले भन्नु म बिमारी भयो भने म कहाँ जाने भने त्यस्तो कुराहरूको इन्सुरेन्स हुन पर्यो तपाईँको। अनि त्यहाँबाट सामाजिक सुरक्षाको कुराहरू, अझै हेल्थ इन्सुरेन्स भयो, एक्सिडेन्टल इन्सुरेन्स भयो, क्रिटिकल इलनेस इन्सुरेन्स भयो, अनि त्यहाँबाट सफ्ट लोनहरू, यो चाहिँ यो स्वास्थ्यकर्मी चिकित्सकहरूलाई चाहिँ प्रदान गरिदिन पर्यो। र अनि त्यहाँबाट तपाईँले भन्नुहुन्छ चिकित्सकको अब स्यालेरीको कुरा आउँछ होइन, तपाईँहरूलाई मात्रै स्यालेरी धेरै चाहिने हो होइन, हामीले त्यो भने पनि छैन। तर कस्तो हुन्छ भने इकोनोमिक हिसाबले पनि तपाईँको फी नै 42 लाख नेपाल सरकारले नै तोकेको छ, 48 लाख नेपाल सरकारले नै तोकेको छ भने तपाईँको त्यही अनुरूपलाई तलब दिन पर्ने होइन र? नत्र हाम्रो फी पनि गरोस् न त 2 लाख 4 लाख, हामी त्यही अनुसार गर्छौँ नि त। तपाईँले फी तोक्दाखेरि यिनीहरू छुट्टै हो भनेर फी तोक्ने, अनि त्यहाँबाट तपाईँले निक्लेपछि त्यही अनुसार त तलब पाउन पर्यो भनेपछि त्यही अनुसार तलब पनि वृद्धि होस्, अनि त्यसपछि बल्ल यो देशमा चाहिँ स्वास्थ्यकर्मी चिकित्सकहरू भयरहित आनन्दले काम गर्छ। अनि सुरक्षा, सबभन्दा फिजिकल सेक्युरिटी चाहिँ अहिलेको सबभन्दा ठुलो चुनौती हो, त्यो पनि नेपाल सरकारले ध्यान दियोस्।
जस्तो यहाँले भने जस्तै फिजिकल उमा तपाईँको सेक्युरिटीमा जस्तो सुरक्षाको कुरा गर्ने हो भने फिल्डमा खटेको हुन्छ, अपरेसन गर्न थिएटरमा छिरेको डक्टर हुन्छ, अपरेसनमा बिरामी अथवा केही हुनसक्छ, त्यो त भन्न सकिँदैन। अब बाहिर निस्किने बित्तिकै थिएटरबाट बाहिर निस्किया हुन्छ अपरेसन कक्षबाट, अनि हातपात हुनसक्छ, माथि आक्रोश भिडले हातपात गर्छ। यो सुरक्षा चाहिँ अलिकति प्रोटोकल यो चाहिँ सरकारले अलिकति गम्भीर रूपमा नलगेको हो कि विगतका घटना दोहोरीका दोहोरी हुन्छ नि यो घटनालाई।
होइन, यो चाहिँ अलिकति कम भएको थियो, फेरि अहिले आएर अलिक थोरै बढ्न थालेको छ। तर अब यो समयले हामीले सरकारलाई नि भन्छौँ कि यसमा एकदम कडाइ गर्नुहोस् र सरकारले नि यसमा कडाइ गर्छ भन्ने हामी आशा गरेका छौँ। यदि भएन भने त यस्तो भएमा चाहिँ हामी काम गर्नै सक्दैनौँ नि।
अनि तपाईँहरू कम जनशक्तिमा पनि कम हुनुहुन्छ, तपाईँहरू त्यो गुणस्तरीय सेवा दिइरहनु भएको छ।
तपाईँले नेपाल जनताले भन्न पर्ने हो क्या, तपाईँले यति थोरै कम जनशक्तिमा नि हामीलाई राम्रो सेवा त पाउन सक्दैनौँ, किनकि नेपाल सरकारको संविधान, नेपाल संविधान 2072 धारा 35 मै एकदमै राम्रोसँग स्पष्ट उल्लेख गरेको छ नि, त्यो अनुसार त जनताले सेवा पाउन पर्यो नि। त्यही भएर थप जनशक्ति हुन पर्यो र अनि त्यसपछि हजुरको चाहिँ बल्ल जनताले सेवा पाउँछन्। जनताले सेवा नि स्थानीयबाटै पाउन पर्यो। तपाईँले एउटा सानो रोग लाग्दा फेरि काठमाडौँ आउन नपर्ने बनाउन पर्यो। त्यही भएर जनशक्ति चाहिँ सबभन्दा मुख्य कुरा हो र अनि त्यहाँबाट चिकित्सक स्वास्थ्यकर्मीलाई त्यही अनुसार इन्सेन्टिभ दिन पर्यो, त्यही अनुसार तलब दिन पर्यो, त्यही अनुसार सेवा सुविधा दिन पर्यो, अनि बल्ल स्वास्थ्य सेवा राम्रो हुन्छ।
जस्तो अहिले पछिल्लो समय हेर्ने हो भने दुर्गममा पनि एमबिबिएस डाक्टर पुग्नु भएको छ, एमबिबिएस सेवामा प्रदान गरिएको छ र यस्तो हेर्दै गर्दाखेरि अझ थप जनशक्ति अझ राम्रो गर्नलाई दुर्गम जस्तो कालीकोट, हुम्ला, जुम्ला जस्तो विकट ठाउँमा पनि अझ सेवामा प्रवाहमा डाक्टर पुगेर मात्र भएन, त्यहाँ मेसिनरी औजारहरू पनि चाहिने सक्छ। ती विषयमा सरकारले ध्यान दिनुपर्ने हो।
त्यो विषयमा एकदमै ध्यान दिन पर्ने हो। अब कस्तो हुन्छ भने अब चिकित्सक मात्रै तपाईँले एकदमै राम्रो, चिकित्सक मात्रै पठाएर भएन, चिकित्सकले गएर झारफुक त गर्ने होइन, त्यही भएर औजार उपकरण नि उत्तिकै मात्रामा चाहिन्छ। अब तर कस्तो भने कालीकोट यिनीहरू कस्तो मान्छे डाक्टर पठाएको छ भने सबै बन्डवाला पठाएको छ क्या सरकारले। सरकारले जनताको आँखामा छारो हालेको छ, त्यही भएर ती बन्डलाई चाहिँ
दरबन्दी आएको
थाई दरबन्दी क्रिएट गर्नु र थाई दरबन्दीबाटै त्यहाँ पठायो भने त्यसले अपनत्व पनि बढी हुन्छ, त्यो मान्छे दीर्घकालीन नेपालमा नि बस्छ र जनताको सेवा गर्छ। अहिले त बन्ड भएछ, त्यहाँ बन्ड 2 वर्ष गर्छ, 6 महिना बुझ्दैमा ठिक हुन्छ, 6 महिनापछि 1 वर्षपछि सरुवा हुन्छन् कि सरुवा भएपछि भने जनताले त राम्रो सेवा पाएकै छैनन् के।
अनि छैन।
हामीले नेपाल सरकारले जनताको आँखामा छारो हालेको, त्यही भएर अविलम्ब थाई दरबन्दी खोल्न पर्यो र सम्बन्धित ठाउँमा पठाउन पर्यो र उपकरण पनि त्यही अनुसार पठाउन पर्यो, अनि बल्ल त्यहाँको जनताले गुणस्तर सेवा पाउँछ।
यहाँले भने जस्तै डाक्टर मात्र पठाएर अथवा डाक्टर मात्र त्यहाँ फिजिकल रूपमा उपस्थित भएर भएन कि औजारहरू चाहियो र त्यसलाई पनि अपनत्व गर्नलाई, डाक्टरलाई अपनत्व गर्नलाई थाई दरबन्दी सिर्जना गरिदियो भने अझ उसले अपनत्व लिएर काम गर्न सक्छ, अझ गुणस्तरीय सेवा आम नागरिकले पाउन सक्छन्।
हजुर, हो,
भन्दै गर्दा अब यो सरकारले यो नीतितर्फ अगाडि बढ्न सक्छ, यहाँले यही सुझाव दिनुहुन्छ?
हामीले सुझाव दिइसकेका छौँ। अस्ति हामीले शुक्रबार माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूलाई भेटेर सुझाव पनि दिएका छौँ। हामीले सहकार्य नै गरियो, यो देशको नागरिक हामी नि हो, यो सरकार हाम्रो नि हो, त्यही भएर यो सरकार राम्रो भयो भने हामी नि राम्रो, र स्वास्थ्य सेवालाई यो सरकारले अलिकति ध्यान दिन पर्यो। तपाईँको बजेटै 3-4% राखेर तपाईँको अनि त्यहाँ स्वास्थ्य सेवा राम्रो गर्छु भने त त्यो त बोल्ने एउटा कुरा, गराइ अर्को कुरो भयो क्या। त्यही भएर तपाईँ यदि स्वास्थ्य सेवा राम्रो गर्छु, गुणस्तर गर्छु भने डबल डिजिट बजेट निकास गर्नु पर्यो, अनि बल्ल स्वास्थ्य सेवा राम्रो हुन्छ। यो देशमा ध्यान दिन पर्ने सरकारले दुईटा क्षेत्र हो, एउटा स्वास्थ्य एउटा शिक्षा, होइन?
शिक्षा।
त्यही भएर बजेट पनि पर्याप्त मात्रामा राख्न पर्यो। पहिला तपाईँले हेर्नुहोस् न, तपाईँ बिरुवै राम्रोसँग हुर्काउनु भने फल पो राम्रो आउँछ त, बिरुवा रुख राम्रो हुन्छ त। तपाईँको बिरुवामा पानी नहाल्ने केही नहाल्ने त्यो त झ्याङझुङ भएर केही नै हुँदैन नि, उत्पादन राम्रो आउँदैन। त्यही भएर नेपाल सरकारले स्वास्थ्य क्षेत्रमा डबल डिजिट बजेट गराउन पर्यो, दरबन्दी थप्न पर्यो, भयरहित वातावरणमा चिकित्सक स्वास्थ्यकर्मी काम गर्न पाउन पर्यो र जनताले चाहिँ सेवा सुविधा चाहिँ स्थानीयमै राम्रोसँग गुणस्तर सेवा पाउन पर्यो।
जस्तो यहाँले भने जस्तै कुनै देशको इन्डिकेट हेर्ने हो भने शिक्षा र स्वास्थ्यलाई विशेष प्राथमिकता दिइन्छ। त्यो देशको स्वास्थ्य कस्तो छ, शिक्षा कस्तो छ, त्यही अनुसार एउटा देशको इन्डिकेट तयार हुन्छ भन्दै गर्दाखेरि यसको लागि पनि अब नेपाल सरकार तयार हुनु पर्यो र मुलुकलाई समृद्ध बनाउनलाई, मुलुकमा स्वास्थ्यलाई, सेवा शिक्षालाई अझ मजबुत बनाउनलाई यो सरकारले विशेष ध्यान दिनु पर्यो। यहाँले पनि अब यो चिकित्सक सङ्घले पनि लागिरहेको अवस्था छ।
हजुर, यसमा कस्तो हुन्छ भने अब हामी स्क्यान्डिनेभियनकै कुरा हेरौँ, सबभन्दा राम्रो हेल्थ र एजुकेसन चाहिँ त्यसमा छ। भनेपछि त्यहाँको मान्छे कति राम्रा छन्, त्यो देश नै तपाईँको त्यो उसमा नि ऱ्याङ्किङमा नि एकदम माथि आउँछ। भनेपछि हामीले जस्तो गरिब देशमा शिक्षा र स्वास्थ्यमा एकदमै ध्यान दिनुपर्छ, किनकि यो चिजले नै हामीलाई झन् गरिब बनाउँछ क्या। तपाईँलाई चाहिँ भने स्वास्थ्यको लागि तपाईँ उहाँ कालीकोटको मान्छे चाहिँ काठमाडौँ आएर गर्न पर्यो भने कति महँगो हुन आउँछ। त्यही भएर त्यस्तो चिजमा चाहिँ हामीले ध्यान दिनुपर्छ र स्वास्थ्यमा एकदमै राम्रो बनाउने भने तपाईँले त्यही अनुसार बजेट विकास गर्न पर्यो, दरबन्दी थप्न पर्यो, भयरहित वातावरण हामी काम गर्न पाउन पर्यो, अनि बल्ल देश समृद्धि हुन्छ। नत्र समृद्धि नाराको मात्रै समृद्धि हुन्छ, अरू केही पनि हुँदैन।
जस्तो स्थानीय तहमा अथवा अहिले स्थानीय तहले पनि एउटा विद्यालय शिक्षक अथवा केमा चाहिँ एउटा सामान्य हाम्रो मेडिकल लाइनको मान्छे राखेर सेवा दिइरहेको हुन्छ, मेडिकल लाइन त्यहाँबाट सञ्चालन गरेर हुन्छ। जस्तो यहाँहरूलाई एउटा पालिकाले परिचालन गरेको हुन्छ, पालिका अन्तर्गत जानुभएको छ पालिकामा, यसलाई कसरी हेर्नु भएको छ?
यसमा हेर्नुहोस्, यो तपाईँको स्वास्थ्यमा चाहिँ अहिले चाहिँ अलिकति नराम्रो भनौँ कि एकरूपता नआएको चाहिँ हजुरको चाहिँ 3 टायरमा बाँधिदियो क्या, हजुरको स्थानीय, प्रादेशिक र सङ्घ। मेरो विचारमा हामी एनएमए को धारणा के छ भने स्वास्थ्य चाहिँ सबै एकरूपता हुन्छ, एक द्वार हुनपर्छ र सबै सङ्घ अन्तर्गत हुनपर्छ। त्यो गर्दाखेरि तपाईँको भनौँ मैले स्थानीयमा एमबिबिएसलाई लिएँ, अब त 2 वर्षपछि तपाईँले पढ्न पठाउनुहुन्छ, उसले एमडी एमएस एमडिएस गर्छ भनेपछि त तपाईँको त त्यहाँ त उसको दरबन्दी हुँदैन। अब उसले त्यत्रो पढेर आएर तपाईँको त्यहाँ नभएपछि कमसेकम जिल्ला अस्पतालसम्म जान पायो भने नि उहाँले आफ्नो सिप चाहिँ त राम्रोसँग त्यो जनतालाई सेवा दिन सक्नुहुन्छ नि। त्यो स्थानीय हुन्छ। त्यही भएर यसको यो जुन तरिकाको प्रणाली बनाइयो नि त्यो चाहिँ गलत छ। त्यही भएर स्वास्थ्य चाहिँ एक द्वार हुनपर्छ र यो सङ्घ अन्तर्गत हुनपर्छ।
यहाँले भने जस्तै सङ्घ अन्तर्गत भयो भने त्योले राम्रो सेवा पनि दिन पायो र एमबिबिएस उत्पादन गर्यो भने एउटा क्षेत्रले त्यसलाई अस्पताल अथवा जिल्ला तहसम्म लगेर काम गराउन सकियो।
हजुर,
तर स्थानीय तहमा लग्दाखेरि त उहाँ त्यो एमबिबिएस पढेको डक्टर त स्थानीय तहमा गएर काम गर्ने विषय भएन। त्यसले यो सङ्घ
होइन, स्थानीयमा एमबिबिएसको ठिक छ, तपाईँ एमबिबिएस पछि एमडी गर्छ नि त्यही मान्छे
एमडी गरिसकेपछि भएन,
त्यहाँ हुँदैन। त्यही भएर यो चाहिँ समायोजनमा समस्या छ। त्यही भएर समायोजनमा समस्या भएको कारणले यसलाई निगुलीकरण कसरी गर्न सकिन्छ भने सबैलाई सङ्घ अन्तर्गत राख्यो भने चाहिँ एक द्वार प्रणाली भएपछि सबै एक ठाउँमा मिल्छ।
सङ्घ अन्तर्गत राख्नु पर्यो। स्वास्थ्य क्षेत्र चाहिँ एकद्वार प्रणालीमा गयो भने मिल्न सक्छ।
हजुर, त्यही भएर स्वास्थ्य सेवा एक द्वार प्रणालीमै जानुपर्छ, सबै सङ्घ अन्तर्गत हुनपर्छ, अनि त्यहाँबाट बल्ल यसले राम्रो स्वास्थ्य सेवा प्रदान गर्न सकिन्छ।
हामी कार्यक्रमको अन्तमा छौँ र आम टेलिभिजन हेर्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब जनताहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले नि यो स्वास्थ्यकर्मी चिकित्सक पनि यही देशका नागरिक हुन्, उनीहरूलाई नि तपाईँको बर्नआउट भइरहेको छ, उनीहरूको मानसिक तनाव छ। यही 2 दिनको कारणले उहाँहरूको मानसिक तनाव, मेन्टल हेल्थमा राम्रो असर आउँछ, यसले राम्रो नतिजा दिन्छ भन्ने उहाँहरूले बुझ्नुभएको छ। त्यही भएर म उहाँहरूलाई धन्यवाद दिँदै चिकित्सक स्वास्थ्यकर्मीको 2 दिन बिताउनुपर्छ र जनताले नेपाल सरकारलाई के भन्नु पर्यो भने जनशक्ति यथाशीघ्र बढाउन पर्यो, हाम्रो संविधानमा लेखेको हक र अधिकार हामीले अनुभूति गर्न पाउन पर्यो र त्यही अनुसार उपकरण, औजार उपकरण नि थप्न पर्यो, अनि त्यहाँबाट दूर दराज भएको जनताले दुःख सास्ती भोग्न नपरोस्।
कतिपयले मैले केमा प्रश्न गरिदिनु पर्यो, कतिपयले ओपिडी र इमर्जेन्सी सेवा एउटै हो भन्ने, जस्तो ओपिडी खुलेन भने हामी पनि सेवा पाउन वञ्चित हुन्छौँ कि भन्ने छ। त्यो होइन, उहाँलाई इमर्जेन्सी पऱ्यो, कुनै केही भइहाल्यो भने त त्यहाँ स्वास्थ्यकर्मी खटिरहेका हुन्छन्, इमर्जेन्सी तयारी हुन्छ।
तपाईँको मैले भन्छु हामीले बुझाउन पर्ने कुरा नै अस्पताल कहिले नि बन्द हुँदैन। तपाईँले इनपेसेन्ट जहिले नि भइरहेको छ र तपाईँको इमर्जेन्सी ओटी जहिले नि हुन्छ र इमर्जेन्सी जहिले नि हुन्छ। यदि तपाईँलाई गाह्रो पर्यो, अप्ठ्यारो पर्यो भने तपाईँ इमर्जेन्सी आउने। ओपिडी भने बहिरङ्गी विभाग भनेको तपाईँलाई हल्का यस्तो भन्ने फलोअप गर्ने, हल्का रोग लाग्दा फेरि गएर कन्सल्ट गर्ने ठाउँ हो। त्यही भएर त्यसले खासै असर पार्दैन स्वास्थ्यमा। स्वास्थ्यमा असर पार्ने भनेको चाहिँ इमर्जेन्सी चिजले हो, जुन कहिले नि कदापि बन्द हुँदैन। यो चाहिँ हामीले सबैलाई बुझाउनु पर्ने हो र जनताले बुझ्नु भएको नि छ।
नबुझ्या चाहिँ स्वास्थ्य मन्त्रालयले हो। त्यही भएर स्वास्थ्य मन्त्रालयलाई अब स्वास्थ्य त भनिहाल्यो, रोगी मन्त्रालय भन्न मिलेन, उहाँहरूलाई फेरि पुनः स्वास्थ्य होस्, स्वास्थ्य मन्त्रालय बनोस् भन्ने म विनम्र अनुरोध गर्दछु।
हस्, धन्यवाद।
हस्, यहाँ बोलाइदिनु भयो त्यसमा धेरै धेरै धन्यवाद।
आदरणीय दर्शक, आज हामीले सरकारले दिएको 2 दिन बिदा र स्वास्थ्य क्षेत्रमा परेको असर र स्वास्थ्यलाई थप मजबुत बनाउनलाई, राम्रो बनाउनलाई के गर्न सकिन्छ भनेर हामीले डाक्टर सञ्जीव तिवारीसँग कुराकानी गऱ्यौँ। उहाँ नेपाल चिकित्सक सङ्घको महासचिव पनि हुनुहुन्थ्यो। यहाँसम्म आइदिनु भयो, धन्यवाद।
Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।